आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तपाईँ जति पनि मिथुन राशिको हुनुहुन्छ, विक्रम सम्वत 2082 साल यानि कि वर्षैभरि 12 महिनासम्म शुभ या अशुभ के कस्ता खालको फलहरू रहेको छ, वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। यद्यपि आजको राशिफल भनेको एकदमै आधिकारिक राशिफल रहेको छ। अन्य युट्युब च्यानलहरू तपाईँले हेरिरहनु परेन। यो आजकै भिडियोबाट आधिकारिक विक्रम सम्वत 2082 सालको सबै वास्तविक राशिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। नेपालमा ख्याति प्राप्त रहेका महान व्यक्तित्व आदरणीय ज्योतिषी गुरुहरूले बजारमा ल्याउनु भएका पञ्चाङ्ग मसँग रहेका छन्। मसँग सूर्य पञ्चाङ्ग रहेको छ र सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा गरेको तपाईँको मिथुन राशिको भविष्यवाणी आज म प्रस्तुत गर्नेछु। त्यसैगरी हिमाल पञ्चाङ्ग रहेको छ। हिमाल पञ्चाङ्ग ज्योतिष गुरुले भविष्यवाणी गर्नुभएको विक्रम सम्वत 2082 सालको भविष्यवाणी तपाईँको माझमा प्रस्तुत गर्नेछु। त्यसैगरी तोयानाथ पञ्चाङ्गले प्रस्तुत गर्नुभएको विक्रम सम्वत 2082 सालको मिथुन राशिको भविष्यवाणी प्रस्तुत गर्नेछु। तपाईँले एउटा कुरा के बुझ्नुहोला भन्दा यो आधिकारिक राशिफल रहेको छ। हामीले कुनै आफ्नो मनको बह तपाईँको माझमा पोख्दैनौँ, किनभने हामी अध्ययन गरेर विभिन्न व्यक्तित्वहरूले विश्लेषण गरेको राशिफल र हामी स्वयं तपाईँको गोचरीय हिसाबले विश्लेषण गरेर विक्रम सम्वत 2082 सालको मिथुन राशिको भविष्यवाणी आज प्रस्तुत गर्छौँ। त्यसैले आफ्नो काम छोडेर पनि 82 साल भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने आजको राशिफल तपाईँले मजाले हेर्नुहोस् र आज 82 सालका सम्पूर्ण कुराहरू मिथुन राशिले कुन कुन व्यापार व्यवसाय नोकरीहरू गर्दा पेसा व्यवसाय मैले 25-30 वटा तपाईँहरूले गर्ने आफ्नो जागिरी पेसा व्यवसायको बारेमा पनि चर्चा र परिचर्चा गर्छु मिथुन राशिको। त्यति मात्र नभएर 82 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी तपाईँहरूको लागि चाहिँ शुभ अङ्क शुभ रङको कुराहरू हुन्छन्, कुन महिना राम्रो कुन महिना नराम्रो र के गर्ने के नगर्ने विविध कुराहरू तपाईँले नराम्रो ग्रहहरूबाट बस्ने उपाय पनि उदाहरणसहित तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र 2082 साललाई भव्य र सभ्य राम्रो बनाउन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसैले तपाईँहरूको माझमा आधिकारिक राशिफल हामी प्रस्तुत गर्छौँ। त्यसैले तपाईँहरू कति पनि चिन्ता नलिकन बस्नुहोला। विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल तपाईँको माझमा जस्ताको तस्तै हामी प्रमाणित तरिकाले प्रस्तुत गर्ने प्रयास गर्छौँ। धैर्य रहनुहोला। सबभन्दा पहिले तपाईँलाई एउटा अनुरोध छ, हामी सधैँ यस्तै राशिफल, दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्छौँ। सधैँ आधिकारिक राशिफल, वास्तविक राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, आफ्नो भाग्यरेखा, चिना कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर रहेको छ। यो वाट्सएप नम्बरमा सिधा म्यासेज गर्न सक्नुहुन्छ, सिधा फोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर पनि यही रहेको छ, यही नम्बरमा फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा तपाईँहरू हेराउन सक्नुहुन्छ र तपाईँ आफ्नो जीवनको बारेमा, आफ्नो कुण्डली ग्रहदशाको बारेमा जान्न सक्नुहुन्छ। 9847844095 यानि कि 9847844095 तपाईँको लागि खुला रहेको छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, विक्रम सम्वत 2082 सालको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र तपाईँहरूको उन्नति र प्रगति होस्। 81 सालमा गर्न नसकेका कार्यहरू 82 सालमा गर्न सफल रहनुहोस्। हामी यही हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ र यहाँहरूलाई यही नयाँ वर्षको शुभकामना रहेको छ। अब भने म ढिला नगरिकन सरसर्ती मिथुन राशि तपाईँको लागि 82 सालको भविष्यवाणी गर्छु। सबभन्दा पहिले शुभ अशुभको बारेमा हामी चर्चा र परिचर्चा गरौँ। मिथुन राशिको लागि तुला राशिसँगको सम्बन्ध विक्रम सम्वत 2082 सालमा राम्रो मानिन्छ। त्यसैगरी मेष राशिसँगको सम्बन्ध राम्रो रहेको छ, वृष राशिसँगको सम्बन्ध राम्रो रहेको छ, सिंह राशिसँगको सम्बन्ध राम्रो छ, कन्या राशिसँगको सम्बन्ध राम्रो छ।
त्यसैगरी धनु र कुम्भ राशिसँगको सम्बन्ध विक्रम सम्वत 2082 सालमा मिथुन राशिको लागि राम्रो देखिएको छ। नराम्रो राशि भनेको मिथुन राशिको लागि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिसँगको विवाह, वृश्चिक राशिसँगको पार्टनर काम, वृश्चिक राशिसँगको सम्बन्ध मिथुन राशिको राम्रो हुनेवाला छैन। त्यसैले 2082 सालमा सावधानी र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। मकर राशिसँग पनि राम्रो नराम्रो दुईटै खालको सम्बन्ध मिथुन राशिको विक्रम सम्वत 2082 सालमा रहन सक्ने खालको अवस्था देखिएको छ। अब यहाँलाई रङ भनेको हरियो रङ बढी शुभ मानिएका छन्, त्यसैले हरियो रङको बढी से बढी तपाईँ प्रयोग गर्न सक्नुहुन्छ, त्यसरी अगाडि बढ्नुहोला। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्छ 2082 सालमा। बार तपाईँलाई बढी राम्रो बुधबार, आइतबार, शुक्रबार यी बारहरू राम्रा रहेका छन्। बिहिबार र शनिबार मध्यम खालका रहनेछन् र सोमबारको दिन मिथुन राशिलाई राम्रो हुँदैन। सोमबार तपाईँलाई घातक खालको बारको रूपमा 82 सालमा लिन सकिन्छ। शुभ अङ्क भनेको तपाईँको लागि 5 अङ्क राम्रो रहेको छ। अशुभ अङ्क भनेको 9 रहेको छ। त्यसैगरी आषाढ महिना अलि राम्रो महिनाको रूपमा लिन सकिन्छ। पौष र माघ महिना राम्रो नराम्रो दुईटै खालको योगहरू परिरहेका हुन्छन्। दिशाको हिसाबले पश्चिम दिशा धेरै राम्रो र शुभ मानिन्छ। उत्तर र दक्षिण दिशा अलि मध्यम खालको रहेको छ 82 सालमा। शुभ रत्न भनेको राशिको आधारमा तपाईँले पन्ना रत्न लगाउन सक्नुहुन्छ, धेरै राम्रो हुन्छ र मोती रत्न नलगाउन अनुरोध गर्छु। यदि रत्न लगाउनु पर्यो भने नजिकको ज्योतिष तथा रत्नकारसँग तपाईँले सम्बन्ध राखेर उहाँसँग सल्लाह लिएर अगाडि बढ्दा राम्रो हुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने मिथुन राशिले विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ। त्यसैले विष्णु भगवानको तपाईँले उपासना गर्नु राम्रो मानिन्छ। त्यसरी अगाडि बढ्नु सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो त भए शुभ अशुभको बारेमा हामीले तपाईँको माझमा चर्चा र परिचर्चा गर्यौँ। अब भने तपाईँको माझमा हामी गोचरी हिसाबले आकाशमा घुमेको ग्रहले 82 सालमा मिथुन राशिलाई कस्तो खालको प्रभावहरू पार्छ म विश्लेषण गर्छु। त्यसपछि हामी आधिकारिक फेरि अन्य ज्योतिषहरूले लेखेको पञ्चाङ्गमा राखिएको वार्षिक राशिफलहरू प्रस्तुत गर्नेछौँ र तपाईँको पेसा व्यवसाय के गर्दा राम्रो हुन्छ त्यो विषयमा प्रस्तुत गर्नेछौँ। त्यसैगरी नराम्रो ग्रहको लागि के गर्ने भन्ने उपाय पनि तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। अब भने तपाईँको माझमा हामी कुण्डली विश्लेषण गरौँ है त। तपाईँको लागि शनि ग्रह दशौं भावमा रहेको छ। मिथुन राशिको लागि विक्रम सम्वत 2082 सालमा शनि ग्रह दशौं भावमा रहेको छ। दशौं भाव भनेको कर्मको भाव हो, जहाँ मीन राशिमा शनि रहेको छ। यो शनि दशौं भावमा रहँदाखेरि तपाईँलाई शश नामक राजयोग त बनाउने भयो, तर शनि दशौं भावमा मित्रको घरमा रहेको छ। केही आधा शुभ फल र आधा अशुभ खाल दुईटै खालको चाहिँ तपाईँहरू मिथुन राशिलाई शनि ग्रहले दिन सक्ने अवस्था देखिन्छ। यहाँनिर केही शुभ फलको बारेमा हामी पहिला चर्चा गरौँ। शनि ग्रहले तपाईँको वैदेशिक रोजगारको क्षेत्रमा राम्रो बनाएको छ। विदेश जानेहरूको मिथुन राशि राम्रो, विदेश गइसक्नु भएको मिथुन राशिको लागि राम्रो, विदेश नगएर स्वदेशमै काम गर्नेहरूको लागि घरभन्दा बाहिरको कर्मबाट राम्रो सफलता लिन सक्ने सम्भावना हुन्छ, पहिलो कुरा। अर्को कुरा, मिथुन राशिको व्यक्तित्वहरू तपाईँ यदि गाडी चढ्नु भएको छैन, बाइक चढ्नु भएको छैन, स्कुटर चढ्नु भएको छैन र फलाम धातुसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्न चाहनुहुन्छ, होटेलसँग सम्बन्धित बिजनेस व्यवसायहरू गर्न चाहनुहुन्छ र कुनै पनि तपाईँले चाहिँ खनिजजन्य व्यापार व्यवसायहरू गर्न चाहनुहुन्छ, नोकरी गर्न चाहनुहुन्छ, शनि भनेको न्याय दिने ग्रहको रूपमा मानिन्छ, नोकरी गर्न चाहनुहुन्छ भने 2082 सालमा मिथुन राशिले नोकरी प्राप्त गर्न सक्ने राम्रो समय रहेको छ। त्यसैले हामीले के बताउने हो भने यहाँ मिथुन राशिको लागि बेरोजगार हुने अवस्था चाहिँ हुँदैन। शनिले न्याय दिन्छ, शनिले कर्म दिन्छ, हामीले कामहरू गर्ने हो। त्यसैले तपाईँको लागि नोकरी प्राप्त गर्न सक्नुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ, कामहरू प्राप्त गर्न सक्नुहुन्छ, कामहरू पाउनुहुन्छ भन्ने तपाईँहरूलाई हामी यो जानकारी दिन्छौँ र यस्तो खालको सल्लाह सुझाव तपाईँहरूलाई दिन चाहन्छौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने शनि ग्रहले विशेष गरेर कृषि क्षेत्रमा घरेसी कार्यहरूमा केही लगानी लगाउनको लागि यसले उत्प्रेरित गर्छ। आफूलाई चाहिने भौतिक सामग्रीहरू जोड्न सक्ने, घर बनाउनेहरूको मिथुन राशिको लागि राम्रो, जग्गा जोड्नेहरूको लागि चाहिँ 82 सालमा राम्रो रहेको छ। जग्गा जमिन घरहरू जोड्न सक्ने सम्भावना राम्रो रहेको छ। त्यो क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई चाहिने घरमा केही भौतिक स्रोत साधनहरू जुटाउन सक्ने विक्रम सम्वत 2082 सालमा मिथुन राशिको बारेमा हामीले चर्चा र परिचर्चा गर्यौँ। अर्को कुरा के छ भन्नुहुन्छ भने विशेष गरेर यो मिथुन राशिले वैवाहिक जीवनमा बाँधिन चाहनुहुन्छ, विवाह बन्धनमा बाँधिने खालको परिस्थिति आउँछ। तपाईँ अविवाहित हुनुहुन्छ भने विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। विवाहित हुनुहुन्छ भने प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही सकारात्मक किसिमको ऊर्जाहरू ल्याउन सक्ने अवस्था रहेको छ र केही पारिवारिक स्वास्थ्य समस्याले पनि त सताउन सक्ने अवस्था यहाँनिर देखिन्छ। त्यो कुरामा पनि सतर्क र सावधानी भएर अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि शनि ग्रह कर्मस्थानमा रहँदाखेरि शनि ग्रहले तपाईहरूको लागि के गर्न सक्छ भन्दाखेरि यहाँनिर कामहरू ढिला बनाउँछ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 सालमा शनि ग्रहको कारणले गर्दा काम ढिलो हुनेछ, खर्च वृद्धि हुनेछन्, मानसिक चिन्ता हुनेछ, शरीरमा आलस्यता हुनेछन्, कार्यमा बाधा हुनेछ, मान सम्मानमा आघात हुनेछन्, चोटपटकको सम्भावना हुनेछन्। त्यसैले यस्तो कुराहरूमा सतर्क र सावधानी रहनको लागि तपाईँले कुनै पनि काम गर्दा एकदमै नआत्तिकन सोच विचार गरेर त्यसरी अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेको कामहरू बनाउन सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी सल्लाह सुझाव तपाईँलाई रहन आउँछ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, मैले बताउनु पर्ने, मैले तपाईँलाई भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने अब हामी विशेष गरेर तपाईँहरूको लागि बृहस्पति ग्रहले दिने फलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। बृहस्पति ग्रह वर्षको शुभारम्भमा केही तपाईँलाई सकारात्मक रहनेछ। वर्षको शुभारम्भ पश्चात फेरि तपाईँको लागि बृहस्पति अनुकूल होइन कि प्रतिकूल रहनेछन्, होइन? त्यसकारण यो प्रतिकूल रहने हुनाले बृहस्पति ग्रहलाई राम्रो र शुभ हामीले बनाउनु पर्छ। बृहस्पति ग्रहलाई हामी देवगुरु बृहस्पतिको रूपमा लिने गर्छौँ, गुरुको सम्मान गर्ने। त्यसैले बृहस्पति राम्रो बनाउनु पर्यो नि। लग्नमै आउनुहुन्छ बृहस्पति, लग्नमा आउनुहुन्छ, त्यसैले हामीले गुरुको सम्मान गर्ने, अग्रज व्यक्तिको सम्मान गर्ने, गुरुहरूको भनाइ सल्लाह सुझावलाई मनन गर्ने, अग्रज व्यक्तिको सल्लाह सुझावलाई मनन गर्ने। त्यसरी अगाडि बढ्यौँ भने बृहस्पति तपाईँको पोजिटिभ रहनेछ, तपाईँको ज्ञानहरू बढ्नेछ, तपाईँको बौद्धिक क्षमता बढ्नेछ अनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। बृहस्पति ग्रह भनेको सप्तम स्थानको मालिक लग्नमा गएर बसेका छन्। सप्तम स्थानको मालिक लग्नमा गएर बस्नुको अर्थ तपाईँको श्रीमानको माध्यमबाट, तपाईँको श्रीमतीको माध्यमबाट, तपाईँको पार्टनरको माध्यमबाट कामहरू बनाउनको लागि तपाईँले सकारात्मक रोलहरू खेल्नुपर्ने हुन्छ, तपाईँले समन्वयको भूमिका खेल्नुपर्ने हुन्छ। त्यसपछि बृहस्पति ग्रहले तपाईँलाई पोजिटिभ फलहरू दिन सक्छ। यहाँनिर बृहस्पति ग्रहको पोजिटिभ फल कसरी हुन सक्छ भन्दा लग्नमा बसेको बृहस्पतिले पञ्चम भावमा यसको आफ्नो दृष्टि दिइरहन्छ। पञ्चम भावमा दृष्टि दिनु भनेको पढाइ क्षेत्रमा राम्रो दिन्छ, बौद्धिक क्षमता क्षेत्रमा राम्रो हुन्छ, अध्ययन क्षेत्रमा राम्रो रहनेछ। त्यसैले जति पनि तपाईँको मिथुन राशि हुनुहुन्छ तपाईँहरूको लागि विक्रम सम्वत 2082 सालमा अध्ययनमा राम्रो, शैक्षिक यात्रामा सफलता लिन सक्नुहुन्छ, पढाइ लेखाइको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ, शिक्षाको लगानीमा फाइदा लिन सक्नुहुन्छ। त्यसै गरी कुनै पनि संघ संस्थामा जागिरी नोकरी गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। डक्टरी लाइन, त्यसै गरी म्यानेजमेन्टको सेक्टरमा, IT engineering सेक्टरको अध्ययन गर्नुभएका तपाईँ मिथुन राशिको व्यक्तित्वहरूको लागि राम्रो। बृहस्पति व्यवसायको कारक पनि हो। व्यावसायिक क्षेत्रमा लगानी बढाउने, व्यावसायिक क्षेत्रमा राम्रो प्रगति गर्न सक्ने समय 82 सालमा तपाईँहरूलाई दिन सक्ने अवस्था रहेको छ। अर्को कुरा हामी के बताउँछौँ भन्दाखेरि र तपाईँहरूको लागि विशेष लामो समयदेखि छुट्टिएका आफन्त, टाढिएका साथीभाइहरूसँगको तपाईँको भेटघाट 82 सालमा रहनेछ र उहाँहरूले गर्दा तपाईँलाई केही ऊर्जाहरू, काम गर्ने जोस जाँगर, हौसलाहरू प्राप्त गर्न सक्ने खालको वातावरण विक्रम सम्वत 2082 सालमा जति पनि मिथुन राशि हुनुहुन्छ यहाँहरूको लागि त्यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले अर्को कुरा मैले तपाईँलाई जोड्न खोजेको, बताउन खोजेको कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूको लागि यस वर्ष केतु ग्रह तेस्रो भावमा रहेको छ। केतु ग्रहले तेस्रो भावबाट पराक्रम बढाउनेछ। तपाईँलाई खेल जगतमा राम्रो हुनेछ, पत्रकारिता जगतमा राम्रो हुनेछन्, पेसा व्यवसाय नोकरी क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू दिनेछन्। धन अर्थोपार्जन गर्नको लागि राम्रो सफलता लिन सक्ने समय रहेको छ। शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ। विगतमा लामो समयदेखि रोकिएका कार्यहरूमा सकारात्मक किसिमको भूमिकाहरू खेल्न सक्नुहुन्छ। तपाईँमा एक किसिमको उमङ्ग, जोस जाँगरहरूमा वृद्धि रहन सक्ने समय रहेका छन्। दिदीबहिनीको साथ र समर्थनबाट कामहरू बनाउन सक्नुहुन्छ। दाजुभाइको साथ र सहयोगबाट कामहरू बनाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले हामीले के भन्ने हो भने जति पनि मिथुन राशि हुनुहुन्छ तपाईको लागि तेस्रो भावमा बसेको केतु ग्रहले एक किसिमको ऊर्जा दिन्छ, एक किसिमको पराक्रम दिन्छ, एक किसिम विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउनको लागि प्रेरित गर्छ र तपाईको एक किसिमको अर्थोपार्जन धन कमाउनको लागि सकारात्मक खालको ऊर्जाहरू तपाईमा प्राप्त भइरहेको हुन्छ। आँटी ताकीको कामहरू बन्नेछन्, क्रियाशील भएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। यो चाहिँ एउटा सकारात्मक किसिमको ऊर्जाहरू यसले दिने खालको योगहरू बनिरहेको छ। त्यसैगरी भाग्य स्थानमा यसको दृष्टि रहँदा भाग्य उदयको योग यसले बनाउँछ, अग्रज व्यक्तिको सहयोग रहनेछ, बौद्धिक क्षमतामा यसले राम्रो हुनेछ, उच्च शिक्षा र उच्च ज्ञानहरूमा यसले सफलता लिन सक्नेछ। IT, computer, electrical, internet आदि क्षेत्रका व्यापार व्यवसायहरू गर्ने मिथुन राशिको हुने व्यक्तिहरूको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था केतु ग्रहले तपाईलाई दिनेछ। त्यसैले म के भन्छु, विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउनको लागि केतु ग्रहले तपाईलाई रोल खेल्छ र तपाईको जुन खालको शरीरको शारीरिक बल वृद्धि गर्नको लागि केतु ग्रहले तपाईलाई रोल खेल्छ, त्यो कुरामा विशेष तपाईले राम्रै सफलता लिन सक्नुहोला भन्ने हाम्रो ज्योतिषीय विश्लेषण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अलिकति तपाईको पारिवारिक समस्याहरू दिन सक्छ, पिताको स्वास्थ्य समस्या, गुरुको स्वास्थ्य समस्याहरू, अग्रज व्यक्तिको स्वास्थ्य समस्याहरू दिन सक्छ। उहाँहरूलाई चोटपटकको सम्भावना हुन सक्छ। भाग्य स्थानमा राहु गएर बसेका छन्। राहुले अलिकति अग्रज व्यक्तिसँगको सम्बन्धमा असमझदारी बढाइदिन सक्ने हुन्छ र उहाँहरूको स्वास्थ्य र चोटपटकको सम्भावना बढाइदिन सक्ने हुन्छ। त्यो कुरामा हामी सावधानी भएर अगाडि बढ्नुपर्ने मान्यता रहेका छन्। तर पनि एक किसिमको तपाईहरूले आत्मबल, आत्मविश्वास, पराक्रमलाई अगाडि बढाएर लिनुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यो अनुसार तपाईँले अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा हामीले के बुझ्ने हो भने अब मिथुन राशिलाई मैले यहाँ दिनुपर्ने सल्लाह सुझाव केही कुराहरू दिनुपर्ने अवस्था देखिएको छ। हामीले शनि ग्रहलाई पनि राम्रो बनाउनु पर्नेछ, त्यसैगरी बृहस्पति ग्रहलाई पनि राम्रो बनाउनु पर्छ। देवगुरु बृहस्पति र शनि ग्रहलाई विक्रम सम्वत 2082 सालमा राम्रो बनाएर हामीले आफ्नो कामहरू बनाउनु पर्ने अवस्था रहेको छ। त्यसैले यी ग्रहहरूलाई राम्रो बनाउने उपाय के हो त, म तपाईँको माझमा अन्तिममा एकैछिन पछाडि बताउने छु। त्योभन्दा पहिले हामी तपाईँको माझमा तपाईँहरूले कुन कुन व्यापार व्यवसाय र पेसाहरू गर्नुभयो भने मिथुन राशिले विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, म त्यो कुरा तपाईँहरूको माझमा प्रस्तुत गर्छु। तपाईँ ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला, हामीलाई हेर्ने प्रयास गर्नुहोला। वास्तवमा तपाईँ कुनै पनि लेखनसँग सम्बन्धित कामहरू, पेसा व्यवसायहरू अँगाल्नु भएको छ, जस्तै लेखापढी व्यवसायहरू, कानुनका व्यवसायहरू होइन, कुनै पनि पत्रकारितासँग सम्बन्धित कुराहरू, आर्टिकल लेखनसँग सम्बन्धित यस्तो खालको पेसा व्यवसाय गर्ने मिथुन राशिको लागि राम्रो रहेको छ। कुनै पत्रिकाहरूको सम्पादन, प्रकाशन यी क्षेत्रमा पनि तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। पुस्तक विक्रेता, स्टेसनरीको व्यापार व्यवसायहरू गर्नुहुन्छ भने मिथुन राशिको लागि 82 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ। प्रिन्टिङ व्यवसायहरू, प्रिन्ट गर्ने व्यवसायहरू, त्योबाट पनि तपाईँले राम्रो फाइदा लिन सक्नुहुन्छ। प्रेससँग सम्बन्धित, पत्रकारितासँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, त्यो पनि तपाईँलाई फाइदा हुनेछ। त्यसैगरी दूरसञ्चार संस्थामा काम गर्नुहुन्छ, त्यो पनि तपाईँलाई फाइदा हुनेछ। र त्यसैगरी तपाईँको लागि टेलिफोनसँग सम्बन्धित कामहरू, रेडियो दूरदर्शनसँग सम्बन्धित कामहरू, टिभी मोबाइलसँग सम्बन्धित कामहरू, यिनीहरूको खरिद बिक्रीको कामहरू गर्नुभयो भने सफलता लिन सक्ने सम्भावना रहेका छन्। र यस्ता क्षेत्रहरूमा नोकरी गर्नुभयो भने मिथुन राशि सफलता लिन सक्ने सम्भावना तपाईँको लागि रहेको छ। त्यसैगरी आर्थिक विभागका कुनै पनि क्षेत्रहरूमा तपाईँले हात हाल्नुभयो भने सफलता लिन सक्नुहुन्छ। त्यसैगरी एकाउन्ट विभागको कुनै पनि क्षेत्रहरूमा काम गर्न चाहनुहुन्छ भने त्यो क्षेत्रबाट पनि तपाईँले सफलता लिन सक्नुहुन्छ। वाणिज्य विभाग आदि क्षेत्रमा, बिमा संस्थानहरूमा काम गर्न चाहनुहुन्छ, त्यो क्षेत्रमा राम्रो रहेको छ। ब्याङ्क फाइनेन्ससँग सम्बन्धित नोकरी पेसासँग सम्बन्धित कामहरू गर्न चाहनुहुन्छ, मिथुन राशि सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैगरी ज्योतिष पेसा गर्न चाहनुहुन्छ, मिथुन राशिको लागि ज्योतिषमा राम्रो, जादु तुनामुना हास्य व्यङ्ग्य आदि क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई पनि 82 सालमा राम्रो रहेको छ। र त्यसैगरी तान्त्रिक विद्याहरू, टुनामुना आदि कार्यहरू गर्नुहुन्छ, त्यो क्षेत्रका व्यक्तित्वहरूलाई राम्रो रहेको छ। व्यापारमा राम्रो, राजनीतिक क्षेत्रमा राम्रो रहेको छ। र त्यसैगरी प्रयोगशाला, कुनै पनि अनुसन्धान आविष्कारका कुराहरूमा हुनुहुन्छ, राम्रो रहेको छ। र त्यसैगरी छाला रोग डाक्टर पढ्न चाहनुहुन्छ, नाक कान घाँटीसँग सम्बन्धित श्वास प्रश्वास रोग, क्षय रोग, टन्सिल आदि, न्युरोलोजी, तपाईँको आदि विषयहरूको डाक्टरहरू र यससँग सम्बन्धित विषयहरूमा तपाईँ पढ्न चाहनुहुन्छ, तपाईँको मिथुन राशि विक्रम सम्वत 2082 सालमा राम्रो रहेको छ। र त्यसै गरी इन्जिनियरिङ विषयहरू अध्ययन गर्नुहुन्छ, राम्रो रहेको छ। ट्राभलसँग सम्बन्धित, एजेन्सीसँग सम्बन्धित, ट्रान्सपोर्टसँग सम्बन्धित व्यवसायहरू गर्नुहुन्छ, योबाट सम्बन्धित क्षेत्रमा राम्रो रहेको छ। त्यसै गरी तपाईँको लागि अर्को भनिएको छ, कुनै पनि शिक्षण पेसाहरूमा हुनुहुन्छ, राम्रो हुनेछ। त्यसै गरी तपाईँहरूको लागि चाहिँ कुनै रेल मार्गहरूमा तपाईँले यातायात व्यवसायहरूमा काम गर्न चाहनुहुन्छ, ती क्षेत्र राम्रो रहेको छ। त्यसै गरी सञ्चार क्षेत्रमा कुनै पनि ठाउँमा तपाईँ टेलिभिजन भयो, पत्र पत्रिका भयो, युट्युब च्यानलहरू भए, फेसबुक तपाईँको पेजहरू भए, यी क्षेत्रमा रिपोर्टरहरू गर्ने, आफूले नै सञ्चालकहरू बन्ने, यी क्षेत्रहरूबाट तपाईँले सफलता लिन सक्नुहुन्छ। बुध ग्रह विशेष गरेर व्यवसायसँग सम्बन्धित हो कुरा हो र त्यसैले तपाईँ जति पनि तपाईँको चाहिँ मिथुन राशि हुनुहुन्छ, तपाईँले व्यवसायसँग सम्बन्धित कामहरू सम्हाल्नु भयो भने, व्यापार व्यवसायमा अगाडि बढ्नुभयो भने विक्रम सम्वत 2082 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब त्यसपछि मैले यहाँहरूलाई यो बृहस्पति ग्रह र शनि ग्रह राम्रो बनाउने उपायको बारेमा चर्चा गर्छु। शनि ग्रह राम्रो बनाउनुको लागि सबभन्दा राम्रो उपाय शनिबार शनिबार पिपलमा जल चढाउनु राम्रो मानिन्छ। शनिबारको दिनमा नुन नखानु राम्रो मानिन्छ र बुढा कुनै पनि गरिबी दुखी असहायको सेवा गर्नु राम्रो मानिन्छ। शनिबारको दिनमा कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन चाँदी, छाता आदि चिजहरू तपाईँले दान गर्नु राम्रो मानिन्छ। ओम शम शनस्त्राय नमः यो मन्त्रलाई हरेक दिन तपाईँले 7 पटक जप गर्नु राम्रो मानिन्छ। घोडाको टापको फलामको औँठी तपाईँले बनाएर लगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्ने सम्भावना मिथुन राशिलाई रहनेछ। र नीलम रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। नजिकको ज्योतिषहरू रत्नकारसँग सम्बन्ध राखेर तपाईँले नीलम भन्ने पत्थर लगाउनु भयो भने, तपाईँले धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट विक्रम सम्वत 2082 सालमा तपाईँ बच्न सक्नुहुन्छ। कालो गाईको सेवा गर्नुहोस्, धेरै राम्रो हुनेछ र यसरी पनि तपाईँ अगाडि बढ्नुभयो भने शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। र विशेष गरेर तपाईँले अरू के गर्न सक्नुहुन्छ भने आफ्नो उचाइ बराबर कालो धागो नापेर शनिबारको दिन कुनै पनि खोलामा बगाउनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। आफ्नो हातको 19 हात लामो कालो धागो नापेर खोलाहरूमा बगाइदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसैगरी कालो कुकुरलाई सेवा गर्ने, खानेकुराहरू दिने, कालो गाईको सेवाहरू गर्ने, खानेकुराहरू दिने र वृद्धहरू, दुखी गरिबी असहायलाई कुनै पनि चिजहरू दानहरू गरिदिनु भयो भने पनि शनिको नराम्रो दोषहरूबाट मिथुन राशिका व्यक्तित्वहरू बच्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब यहाँनिर हामीले बृहस्पति ग्रहलाई राम्रो बनाउनु छ। अब शनि ग्रहलाई हामीले राम्रो बनाउने उपायहरू त थुप्रै छन्। योभन्दा अगाडि पनि हामीले शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ। अब विशेष गरेर यो बृहस्पति ग्रहलाई राम्रो बनाउने उपायहरू के छन् म बताउँछु। बृहस्पति राम्रो बनाउने उपाय भनेको घोडा यदि कहीँ कतै छ भने घोडालाई खानेकुराहरू दिनुहोस्, तपाईँले राम्रो हुनेछ। र घोडालाई चाहिँ सेवा गर्यो भने पनि तपाईँको बृहस्पति ग्रह राम्रो बनाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले मह, दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई मह दान गर्नुभयो भने पनि तपाईँले चाहिँ बृहस्पति ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ। र कुनै पनि दुखी गरिबी असहाय व्यक्तिलाई पहिलो कपडा दान गर्नुभयो भने पनि तपाईँले बृहस्पति ग्रहलाई राम्रो बनाउन सक्नुहुन्छ। बिहिबारको दिनमा पहिलो दान कुनै पनि दुखी गरिबी असहायलाई दान गर्नुभयो भने तपाईँले सफलता लिन सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ नुन कुनै पनि दुखी गरिबी असहाय आदि व्यक्तिहरूलाई दान गर्नुभयो भने तपाईँको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पुष्पराज भन्ने रत्न धारण गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले बेसार दान गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन् र त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। ओम भ्रीम बृहस्पति नमः यो मन्त्रलाई तपाईँले जप गर्नुभयो, आफ्नो घरको कुल देवतालाई मान्नुभयो, गुरुको सम्मान गर्नुभयो, गुरुको सेवा गर्नुभयो भने पनि तपाईँले शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। तपाईँले पुष्पराज भन्ने रत्न हुन्छ, ज्योतिषसँग सल्लाह गरेर रत्नकारसँग सल्लाह गरेर पुष्पराज रत्न धारण गर्नुभयो भने पनि तपाईँले बृहस्पति ग्रहको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। अझै कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका हुन्छन्। अब तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा अब सूर्य नामक पञ्चाङ्गले लेखेको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाई ध्यान दिएर सुन्ने प्रयास गर्नुहोला। मिथुन राशिको व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा मिथुन राशिको भविष्यवाणी यहाँ लेखिएको छ। म बताउँछु। तपाईहरुको लागि यस वर्ष सामान्य वर्ष रहेको छ। अध्ययन कार्यमा राम्रो हुनेछ। वैदेशिक क्षेत्रको रोजगारमा राम्रो रहेको छ। जग्गा जमिनसँग सम्बन्धित कारोबारमा राम्रो रहेको छ। शनि राहु बृहस्पति अशुभ रहनाले तपाईको मनमा नराम्रो सोचहरू बढी आउने भयो। दुर्व्यसनमा फस्ने, मुद्दा मामिलामा फस्ने डर हुन्छ। ख्याल गरेर अगाडि बढ्नु भनिएको छ। र वैशाख महिनामा नसोचेको ठाउँबाट लाभ हुने भनेर भनिएको छ। जेठ महिनामा आफन्तमा तपाईको धन जाने र नफर्किने, असार महिनामा स्थान परिवर्तन हुने, साउन महिनामा पेसागत समस्या हुने, विवाद हुने, भाद्र महिनामा आकस्मिक धन लाभ, असोज महिनामा मान सम्मानमा हानि र रोग वृद्धि, कार्तिक महिनामा धन लाभ, मङ्सिर महिनामा शत्रुनाश र सुख प्राप्ति, पुस महिनामा लामो यात्रा र खर्च वृद्धि, माघ महिनामा स्वास्थ्य र पारिवारिक समस्या, फागुन महिनामा पाप कर्ममा मन जाने, हानि नोक्सानी हुने, चैत महिनामा अधुरा कामहरू बन्ने, धन लाभ हुने, पारिवारिकमा माङ्गलिक कार्यहरू हुने। आर्थिक हिसाबले वैशाख, असोज, मङ्सिर र चैत महिनामा शुभ छ भनेर यो सूर्य पञ्चाङ्गले तपाईको माझमा छोटकरीमा विक्रम सम्वत 2082 सालको राशिफल प्रस्तुत गरिरहेको अवस्था छ। अब त्यसपछि हामी तपाईको माझमा तोयानाथ पञ्चाङ्गले तपाईको माझमा छोटकरीमा लेखेको राशिफल है, एकदम छोटो छ, हामीले विश्लेषण गरेर विस्तृत रूपमा तपाईलाई जानकारी दिएका हौँ। छोटकरीमा मिथुन राशिको लागि लेखिएको छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि यस वर्षको सुरुवातीमा केही सफलता रहे, धन बुद्धि र वृद्धिमा केही सफलता भए तापनि तपाईको चाहिँ त्यसपछिको समय भने विरोधीहरू बढ्ने, मनमा भय त्रास हुने, कृषि व्यवसाय, पशु चौपाया आदि क्षेत्रमा केही लाभ रहन सक्ने अवस्था रहने र बृहस्पति, शनि, राहु र राहु ग्रह अलिकति केही प्रतिकूल भएको हुनाले पाप कर्ममा मन जाने, स्त्री सन्तान सुखमा केही अलिकति समस्या आउन सक्ने, आफन्तमा वैरभाव रहन सक्ने भनिएको छ। त्यसैले बृहस्पति, शनि, राहु, केतुहरूको चाहिँ ग्रह शान्ति गर्नु, महामृत्युञ्जय जप गर्नु, पूजा गर्नु भनेर भनिएको छ। र यहाँ चाहिँ भनिएको छ विशेष गरेर तपाईँले स्थानभन्दा बाहिर केही टाढा गएर फाइदा लिन सक्नुहुन्छ भनिएको छ। र वैशाख महिना, भाद्र महिना, मङ्सिर, चैत महिनामा शुभ रहेका छन्, अन्य महिना सामान्य रहेका छन् भनेर यो तोयनाथ पञ्चाङ्गले तपाईँको माझमा राशिफल प्रस्तुत गरिरहेको छ र यो छोटकरी राशिफल राख्नु भएको छ। त्यसैगरी यो हिमाल पञ्चाङ्गले के लेख्नु भएको छ हैन, हिमाल पञ्चाङ्गले तपाईँको माझमा विक्रम सम्वत 2082 सालमा कस्तो खालको राशिफलहरू प्रस्तुत गर्नुभएको छ म यो पनि तपाईँको माझमा भन्छु। र यहाँ छोटकरीमा लेखिएको राशिफल हो, त्यसैले हामीले आज विस्तृत रूपमा तपाईँको लागि जानकारी दिइसकेका छौँ। यहाँ भनिएको छ तपाईँका ग्रह गोचर राम्रै जस्ता छन्, आफ्नो चल्दै गरेको व्यवसाय जागिरी नोकरीमा सावधानी भएर कामहरू गर्नुहोला, ठिकै छ, राम्रै लाभ लिन सक्नुहुन्छ। कार्यक्षेत्रमा सहकर्मीसँग विवाद हुन सक्छ, पार्टनरमा काम नगर्नु। दशौं भावमा शनिले राम्रो नराम्रो दुईटै फल दिनेछ। कार्य जागिरी नोकरी सरकारी कामहरूमा पदोन्नति हुने राम्रै हुनेछ। यहाँ तपाईँको राहु ग्रहले तपाईँको चाहिँ तपाईँलाई राम्रो बनाउनुको लागि विशेष गरेर केही तपाईँले दुःख गर्नुपर्ने भनेर भनिएको छ। बृहस्पति अनुकूलताको लागि तपाईँले पूजाआजा गराउनुहोला र त्यसरी अगाडि बढ्नुहोला भनेर भनिएको छ। सन्तानको सहयोग रहनेछ भनेको छ र यहाँ पनि त्यही भनिएको छ, अन्य महिना दिनहरू अन्य समयहरू राम्रो नराम्रो चलेको छ भनेर यो छोटकरीमा लेखिएका छन्। त्यसरी यी पञ्चाङ्गहरूमा धेरै लामो राशिफल लेखिएको हुन्न र छोटकरीमा लेखिएको हुन्छ। हामीले विश्लेषण गरेर कुन कुन क्षेत्रमा राम्रो, कुन कुन क्षेत्रमा नराम्रो सबै कुराहरू मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्यौं, जानकारी दियौं। त्यसैले समग्रमा के हो भने तपाईहरूले गरिरहेको पेसा, व्यवसाय र आफ्नो कामहरूलाई निरन्तरता दिने, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्ने, अग्रज व्यक्तिको सल्लाह सुझाव लिने र कुनै पनि काम गर्दा 5 पटक सोचेर मात्र गर्ने र त्यसरी गरिरहेको काममा आफ्नो कर्मशील भएर जागिरी नोकरी व्यापार व्यवसायमा अगाडि बढ्नुभयो भने मिथुन राशि अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। हामी निरन्तर रूपमा तपाईँको माझमा दैनिक, मासिक, वार्षिक र विभिन्न किसिमका ग्रह परिवर्तन भएसँगै तपाईँहरूको माझमा हामी राशिफलहरू जानकारीहरू निरन्तर रूपमा दिनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि चाहिँ हामीले यो नम्बर वाट्सएप नम्बर राखेका छौँ। यो 9847844095 9847844095 मा वाट्सएपमा मेसेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्। जन्ममितिबाट ग्रहदशा हेराउनुहोस्, आफ्नो भाग्यरेखा हेराउनुहोस्, जीवनमा सफलता प्राप्त गर्नुहोस्। हामी यही तपाईँलाई शुभकामना व्यक्त गर्दै नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक शुभकामना। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो सबै कमेन्ट लेख्नुहोला, त्यो अनुसार हामी अगाडि बढ्छौँ। राम्रो लागि सेयर गर्नुहोला, नराम्रो लागे पनि सकारात्मक सल्लाह सुझाव दिनुहोला। यहाँहरूलाई हामी यही आग्रह गर्दै आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, हामीलाई ग्रहदशा हेराउनलाई फोन गर्नुहोला, सम्झिनुहोला भन्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। विक्रम सम्वत 2082 साल भव्य र सभ्य सफलता उन्मुख बितोस्। नमस्ते, जय होस्,